वैदेशिक रोजगारी।
तपाईको जिज्ञासा र जवाफ।
वैदेशिक रोजगारी तपाईको जिज्ञासा र जवाफमा स्वागत छ। वैदेशिक रोजगारीमा रहनुभएका र जाने तयारी गरिरहनुभएका तपाईले श्रमादान रोजगार मेलाले देशभित्रको रोजगारीलाई सुनिश्चित गर्न र वैदेशिक रोजगारीमा जानेलाई कतिको सहयोग पुग्यो भन्ने विषयमा उज्यालोलाई विभिन्न माध्यमबाट पठाउनु भएको विचार, जिज्ञासा र प्रश्न आज हामीले श्रमादान रोजगार विज्ञ कमल सुवेदीसित राखेका छौं।
सहभागी हुनुभएकोले पनि सोध्न सक्नु भएको हुन्छ जस्तो लाग्यो। र यसपालि त्यो विभिन्न स्टलहरूबाट पनि अघि तपाईँले प्रश्न गर्नुभएको थियो, विभिन्न स्टलहरूले पनि हामीले रोजगारीसँग सम्बन्धित कुराहरू र वैदेशिक रोजगारीमा जाने हो भने पनि कसरी चाहिँ व्यवस्थित तरिकाले जान सक्छौँ भन्ने हिसाबले यो स्टलहरूमा चाहिँ जस्तै यो सामीको अनि रेमीको लगायत थुप्रै यो तालिम प्रतिष्ठानको एउटा स्टलहरू पनि थियो भनेपछि हामीले एउटा इन्फर्मेसनको लागि डेस्क पनि त्यहाँनिर राखिरहेको थियौँ। अर्को चाहिँ रोजगारी नै दिनेहरूको पनि डेस्क थियो। अनि त्यसले गर्दा यो एउटा सूचनाको पनि उहाँहरूलाई सहजता गरिरहेको थियो भने अर्को अवसरको लागि पनि उहाँहरूलाई जोडिरहेको थियो। र तेस्रो पार्ट चाहिँ यो करियर काउन्सिलिङमा जस्तै सिभी राइटिङ होइन, यस्तो कुराहरूमा पनि हामीले साइड बाई साइड चाहिँ एउटा कार्यशाला सुरु गरिरहेको थियो भने यतातिर चाहिँ यो अलिकति हामीले साइड लाइन इभेन्टहरू यो विशेष गरी चाहिँ विभिन्न सत्रहरू सञ्चालन गरिरहेको थियो मेलामा। त्यो भनेको चाहिँ आम युवाहरूले चाहिँ जो देशभित्र हुनुहुन्छ या देश बाहिर हुनुहुन्छ उहाँहरूलाई यो डिजिटल प्लेटफर्म मार्फत चाहिँ त्यसलाई हामीले लाइभ गरेर पनि त्यो सत्रहरूमा चाहिँ विभिन्न क्षेत्रमा जस्तै सामाजिक सुरक्षाको विषयमा, यतातिर कार्यस्थलमा आधारित सिकाइको विषयमा, अनि त्यसपछि अन्य चाहिँ हाम्रो यो उद्यमशीलता र रोजगारीको विषयमा, विभिन्न हाम्रो सेक्टरल थिमको विषयमा चाहिँ उहाँहरूसँग चाहिँ हामीले यो कार्यशाला पनि सुरु गरिरहेको थियौँ। यो मेलाको एउटा पक्ष चाहिँ विशुद्ध मेला अवलोकन गर्न जाने मात्रै नभएर त्यो कार्यशाला मार्फतबाट ज्ञान र त्यो सिपको कुरामा चाहिँ कसरी फ्युजन गर्न सकिन्छ भनेर त्यो विषयमा पनि धेरै गिग इकोनोमीको विषयमा होइन, यस्तो विषयमाहरूमा पनि छलफल र संवाद भएको थियो। र आगामी वर्षमा जस्तै अब साउनदेखि चाहिँ अब एउटा मन्त्रालयले चाहिँ कार्यविधि नै बनाएर यो मेला चाहिँ कसरी सञ्चालन गर्ने, कुन कुन समयमा सञ्चालन गर्ने र यसको चाहिँ अझै धेरैभन्दा धेरै सहभागिताहरू कसरी वृद्धि गर्न सकिन्छ, यसपटकमा निजी क्षेत्रहरू जति सहभागी हुनुभयो त्योभन्दा अझ धेरैजनालाई कसरी चाहिँ सहभागी गराउन सकिन्छ, यी सबै विषयमा मिडियाको चाहिँ ठुलो हात हुन्छ होइन। मिडियामा पनि अब यसपालि चाहिँ कति छुट्नुभयो, अब कसरी चाहिँ यसलाई अझै सूचना र सञ्चारको हिसाबले प्रभावकारी रूपमा चाहिँ स्थानीय तहसम्म पुर्याउन सकिन्छ, अनि हाम्रा तिनवटै सरकारहरू सङ्घ, प्रदेश, स्थानीय तहको समन्वयलाई अझ कसरी बलियो बनाउन सकिन्छ, यी सबै कुरालाई चाहिँ हिजो यो सिकाइलाई मन्त्रालयले एउटा ग्रहण गरेर चाहिँ आगामी वर्षको लागि चाहिँ कार्यविधि नै बनाएर त्यसलाई चाहिँ मैले अघि नै हजुरलाई भनिसकेको छु कि यसलाई चाहिँ महिनाको हामीले 2 महिनाको फरकमा हुनसक्छ, 1 महिनाको फरकमा हुनसक्छ, यसलाई अलिकति कन्टिन्यू एक हप्ता 2 हप्ता भने जस्तो नगरिकन यसलाई अलिकति ग्याप गरेर धेरैभन्दा धेरैलाई सहभागी गराएर धेरैजनासँग पुग्ने गरी चाहिँ व्यवस्थित रूपमा चाहिँ लैजानुपर्छ भन्ने छ। त्यही भएर अहिले त्यो तपाईँले श्रमादान को एउटा पेज पनि छ, यता श्रम मन्त्रालयको आफ्नै वेबसाइट छ र विभिन्न सञ्चार माध्यमबाट पनि त्यो कुरा तपाईँहरूले थाहा पाइहाल्नुहुन्छ। अहिले चाहिँ मन्त्रालयले व्यवस्थित रूपमा चाहिँ एउटा काम गर्ने एउटा योजना बनाइरहेछ भन्ने कुरा मात्रै मैले तपाईँलाई जानकारी गराउन चाहन्छु।
जिज्ञासा राख्नुहुने तपाई र जिज्ञासा समाधान गरिदिनु भएकोमा श्रमादान रोजगार विज्ञ कमल सुवेदीलाई धेरै धेरै धन्यवाद। वैदेशिक रोजगारीमा रहनुभएका वा जाने तयारी गरिरहनुभएका तपाईका पनि केही जिज्ञासा छन् भने हामीलाई पठाउन सक्नुहुन्छ उज्यालोको फेसबुक पेज facebook.com/ujyaaloमा। इमेल ठेगाना dehhdesh@unn.com.np मार्फत र कमेन्ट बक्समा पनि आफूलाई लागेका जिज्ञासा, प्रश्न तथा समस्याहरू राख्न सक्नुहुन्छ। तपाईको जिज्ञासा अर्को कार्यक्रममा यसै गरी समावेश गर्नेछौँ।